निर्वाचन प्रभावित हुन सक्ने भन्दै सरकार तत्काल नछाड्ने माओवादी केन्द्रको निर्णय, पार्टीबाट गएका सबै मन्त्री बिना विभागीय। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा छुट्टा छुट्टै मतपत्र छाप्नुपर्ने सर्वोच्चमा रिटपछि निर्वाचन प्रभावित हुने आशंका सार्ने सूचना कतैबाट नआएको निर्वाचन आयोगको स्पष्टोक्ति। अध्यादेशबाटै भए पनि चिकित्सा शिक्षा विधेयक ल्याउन सरकारलाई डाक्टर गोविन्द केसीको आग्रह। प्रधानमन्त्री देउवाले गैर जिम्मेवारीपनको पराकाष्ठा नागेको आरोप। चिनिया कङ्ग्रेसको 19औं बैठक बेजिङमा आज सुरु हुँदै 2000 भन्दा बढी प्रतिनिधि सहभागी हुने। र सातौं अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालका 22 खेलाडीले प्रतिस्पर्धा गर्ने नेपाली टोली आज थाइल्यान्ड जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कान्तिपुर डायरीका संक्षिप्त बुलेटिनहरू आजबाट परिष्कृत एवं परिवर्तित स्वरूपमा प्रसारण हुँदैछन्। समाचारमा विविधता थप्न र विभिन्न खाले सूचनामा श्रोताको पहुँच बढाउन कान्तिपुर डायरीका संक्षिप्त बुलेटिनमा फरक फरक विषयवस्तु समावेश गर्न लागि हो। जसअनुसार बिहान 8 बजेको कान्तिपुर डायरीलाई विकास र आर्थिक समाचार केन्द्रित गरिनेछ। 10 बजे खेलकुद, 11 बजे कला मनोरञ्जन, अपराह्न 1 र साँझ 5 बजे जिल्ला डायरी, 2 बजे अन्तर्राष्ट्रिय डायरी, 4 बजे शिक्षा र स्वास्थ्य तथा राति 8 बजे सुरक्षा र अपराध सम्बन्धी समाचारहरू प्रसारण गरिनेछ। सबै संक्षिप्त डायरीको सुरुमा दिनको मुख्य समाचार प्रस्तुत गरिनेछ। कान्तिपुर डायरीका विस्तृत बुलेटिन साविककै स्वरूपमा प्रसारण हुने जानकारी गराउँदछौँ।
यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार मनाइँदैछ। कार्तिक कृष्ण चतुर्दशीका दिन आज घरमा सुरक्षा गर्ने कुकुरलाई टीका तथा माला लगाइदिएर मिठो खानेकुरा दिने चलन छ। इमान्दार तथा वफादार जन्तुका रूपमा परापूर्वकालदेखि परिचित कुकुरलाई वर्षमा एकपटक आजका दिन घरको रक्षक र यमदूतका रूपमा पूजा गर्ने चलन छ। कुकुरलाई आज्ञाकारी, गुनिलो र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। सत्ययुगमा धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको कुकुरको मानव सभ्यतासँग घनिष्ठ सम्बन्ध रहेको धार्मिक विश्वास छ। कुकुरलाई भैरवको वाहनका रूपमा समेत पूजिन्छ। आजका दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। पाप नाश गर्ने तथा नरकलाई खुसी पार्न भन्दै आजकै दिन नर्के नुहाउने र दीपदान गर्ने चलन छ।
माओवादी केन्द्रले सरकारबाट हट्ने मंगलबारको आफ्नै निर्णयबाट नाटकीय रूपमा यू टर्न गरे लगतै प्रधानमन्त्री शेरबहादुर देउवाले सो पार्टीका सबै मन्त्रीको जिम्मेवारी खोज्नु भएको छ। संवैधानिक अडचनका कारण सिधै हटाउन नमिलेपछि प्रधानमन्त्रीले माओवादी केन्द्रका 9 मन्त्री र 9 राज्य मन्त्रीलाई बिना विभागीय बनाउनु भएको हो। संविधानमा सम्बन्धित दलको सिफारिस या सल्लाहमा मात्रै मन्त्री हटाउन सकिने व्यवस्था छ। प्रधानमन्त्रीले नेकपा संयुक्तबाट जनसङ्ख्या तथा वातावरण मन्त्री रहेकी मिथिला चौधरीलाई भने बिना विभागीय बनाउनु भएको छैन। नेकपा संयुक्त पार्टी माओवादी केन्द्रमा विलय भइसकेको छ। अब उही माओवादी केन्द्रकी उहाँ माओवादी केन्द्रकी मन्त्री हुनुहुन्छ। देउवाले बिना विभागीय बनाउने निर्णय गर्दा चौधरी माओवादीकी मन्त्री हुन् भन्ने भेउ नपाएकाले नहटाइएको स्रोतले जनाएको छ। देउवाले माओवादी मन्त्रीलाई बिना विभागीय बनाएपछि उनीहरूले सम्हाल्दै आएका मध्ये 4 मन्त्रालयको जिम्मेवारी राप्रपाका मन्त्रीलाई दिनुभएको छ। गृह, परराष्ट्र लगायत 6 मन्त्रालय आफैले राखिसक्नु भएको छ। राप्रपा अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री कमल थापाले ऊर्जा मन्त्रालय पाउनु भएको छ। राप्रपाका जयन्त चन्दलाई आपूर्ति, दिलनाथ गिरीलाई सहरी विकास र विक्रम बहादुर थापालाई महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय तोकिएको छ। यसैबीच सामूहिक राजीनामा दिने मुड बनाएका माओवादी केन्द्रका मन्त्रीहरू एकाएक रोकिए। हिजो बिहान प्रधानमन्त्री शेरबहादुर देउवा सामु राजीनामाको टुङ्गो लगाएका केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अचानक निर्णय बदलेपछि सबैको मनमा जिज्ञासा उठेको छ। त्यसको मुख्य कारक वाम गठबन्धनले चुनावको अनिश्चयलाई बनाएको छ। सर्वोच्च अदालतमा विचाराधीन मतपत्र सम्बन्धी एक मुद्दामा चुनावको प्रतिकूल निर्णय आए चुनाव सार्न देउवा सरकारलाई सहज हुने निष्कर्ष गठबन्धनको छ। देउवा र दाहालबीच हिजोको भेटमा माओवादीका तर्फबाट सरकारमा सहभागी 9 मन्त्री र 8 राज्य मन्त्रीलाई राजीनामा दिलाउने समझदारी बनेको थियो। देउवा सचिवालयका एक सदस्यले अचानकको राजनीतिक उतार चढाव सुनाउँदै कान्तिपुरलाई भन्नुभयो, निकै खुसी मुडमै दाहाल देखिनुहुन्थ्यो, तर 2 घण्टा नबित्दै उहाँले देउवालाई फोन गरेर आफ्ना मन्त्रीहरूले राजीनामा नदिने जानकारी गराएपछि प्रधानमन्त्रीज्यू स्वयं अचम्भित हुनुभयो।
गृह मन्त्रालयका कर्मचारीको दौडधुप बेग्लै खालको देखिन्थ्यो। हिजो अपराह्न माओवादी केन्द्रबाट गृहमन्त्री बनेका जनार्दन शर्माले राजीनामा दिने पक्कापक्की खबर आएपछि उहाँको विदाई कसरी गर्ने भनेर मन्त्रालयका अधिकारीहरू खासखुसमा व्यस्त थिए। करिब 1 बजेतिर विदाई समारोह पनि सुरु भयो। गृह सचिव लोकदर्शन रेग्मीले गृहमन्त्री शर्मालाई माला र खादा लगाइदिएर समस्त कर्मचारीका तर्फबाट भन्दै बढेमानको करुवा उपहार दिनुभयो। सचिव रेग्मीले गृहमन्त्रीको कार्यकालको प्रशंसामा दुई चार शब्द पनि खर्चिनुभयो। गृहमन्त्रीले भावुक भएर आफ्नो कार्यकालमा सहयोग गर्ने सबै कर्मचारीलाई धन्यवाद दिनुभयो र मङ्सिरमा चुनाव सकिएपछि आफू फेरि सरकारमा आउने बताउनुभयो। विदाई स्वरूप पाएको करुवाका बारेमा पनि गृहमन्त्रीले दुई चार शब्द खर्चिनुभयो। सुरक्षा निकायका प्रमुख, गृहका उच्च अधिकारी र अधिकांश कर्मचारीबाट विदा भएर हतारमा निस्किएका गृहमन्त्री शर्मा त्यहाँबाट सोझै पेरिस डाँडा स्थित पार्टी कार्यालयमा पुग्नुभयो। गृहमन्त्री हिँडेपछि राजीनामाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पनि केही बेर अलमल भएको थियो। निर्धारित समयभन्दा आधा घण्टापछि गएका शर्माले राजीनामाको समाचार सुनाउनु भएन। बरु आश्चर्य पार्ने शैलीमा राजीनामा दिने निर्णय पार्टीले तत्काललाई स्थगित गरेको खबर सुनाउनु भएको थियो। माओवादीले सरकार छाड्ने नछाड्ने संशयका बीच परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पनि उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले आफू सरकारबाट निस्कन पार्टीको निर्णय पर्खिरहेको बताउनु भएको थियो। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा सर्वाधिक मत ल्याएर नेपाल विजयी भएको जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा महराले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको बताउँदै वामपन्थी एकताको बचाउ गर्नुभयो।
प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले कंग्रेसलाई समाप्त पार्ने उद्देश्यले वाम गठबन्धन निर्माण भएको भन्दै त्यसविरुद्ध लोकतन्त्रवादी एक हुनुपर्ने बताउनु भएको छ। नेविसंघले हिजो आयोजना गरेको राष्ट्रिय रणनीतिक प्रशिक्षण कार्यक्रममा उहाँले कम्युनिस्ट अधिनायकवाद विरुद्ध एकजुट भएर सामना गर्न विद्यार्थी कार्यकर्तालाई आग्रह गर्नुभयो। देउवाले भन्नुभयो, कंग्रेसलाई सिध्याउन कम्युनिस्ट गठबन्धन निर्माण भएको हो। कंग्रेस कमजोर बनाएर एकदलीय अधिनायकवाद स्थापना गरी सर्वसत्तावाद लाद्ने प्रपञ्च विरुद्ध एकजुट भएर अब हामी भिड्नुपर्छ। यो सामान्य घटना अवश्य पनि होइन। यसलाई गम्भीर रूपमा लिएर जनतालाई बुझाउने काम गरौं। देशभरबाट आएका विद्यार्थीलाई देउवाले चुनौती सामना गर्न जुझारू भएर भिड्न समेत निर्देशन दिनुभयो। 10 वर्षभित्र कम्युनिस्ट शासन व्यवस्था ल्याउने उद्घोष गरेर बनेको गठबन्धनले लोकतन्त्रवादीलाई झस्काएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालका कम्युनिस्ट अवसरवादी सिद्धान्तको आडमा हुर्किएको बताउनुभयो। पौडेलले भन्नुभयो, कम्युनिस्ट अवसरवादी चरित्र भएका तत्व हुन्, सिद्धान्तको टुङ्गो छैन। निर्दलको पक्षमा लहर आउँदा उतै गए, जातिवाद क्षेत्रीयतावादको लहर आउँदा उतै गए। कम्युनिस्ट मौसम अनुसार चोला बदल्दछन्। चोला बदलेकै कारण 2007 सालको क्रान्तिले ल्याएको प्रजातान्त्रिक व्यवस्थाको हत्या भएको उहाँले जिकिर गर्नुभयो।
यसैबीच संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले आगामी निर्वाचनमा कंग्रेससँग तालमेल हुन सक्ने बताउनु भएको छ। पार्टीको कार्यक्रममा मोरङ सुनसरी हुँदै हिजो जनकपुर पुगेका यादवले फोनमा भन्नुभयो, कंग्रेससँग तालमेल गरेर जानेबारे छलफल भइरहेको छ। समानुपातिक तर्फको नामावली बुझाउनु परेकाले केही अलमल भएको हो। छलफल अब चाँडै अघि बढ्छ। उहाँले आफू उम्मेद्वार हुने क्षेत्रबारे निर्णय लिन बाँकी रहेको बताउनुभयो। यादवले भन्नुभयो, मोरङ, सप्तरी र सुनसरी जिल्लाबाट उम्मेद्वार बन्न कार्यकर्ताको दबाव छ, निर्णय गर्न बाँकी छ। कंग्रेस केन्द्रीय सदस्य एवं अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4बाटै निर्वाचन लड्ने भएकाले समीकरण भए यादव मोरङ 5बाट उम्मेद्वार बन्ने सम्भावना देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा चुनाव सार्ने बारे कुनै सूचना नआएको र त्यस्तो विषय कतै प्रवाह समेत नभएको प्रश्न पारेको छ। सरकारले चुनाव सार्ने तयारी गरिरहेको सूचना आयोगबाट पाएको भन्दै सत्ता नछाडेका माओवादी केन्द्रका मन्त्रीहरूको दाबीलाई आयोगले अस्वीकार गरेको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले हिजो निर्वाचन सर्न सक्ने सम्बन्धी कुनै पनि सूचना आयोगले प्राप्त नगरेको बताउनुभयो। उहाँले भन्नुभयो, आयोगले सम्पूर्ण तयारी गरिरहेको छ। चुनाव सर्ने कल्पना समेत आयोगले अहिलेसम्म गरेको छैन। उहाँले निर्वाचन सामग्री व्यवस्थापन, मतपत्र छपाई जस्ता कामलाई तीव्रता दिइरहेको बताउनुभयो। आयुक्त नरेन्द्र दाहाल पनि निर्वाचन सर्नेबारे कुनै छलफल वा परामर्श नभएकाले त्यस्तो सूचना आयोगबाट गएको विषयलाई अस्वीकार गर्नुहुन्छ। उहाँले भन्नुभयो, सरकारले औपचारिक वा अनौपचारिक कुनै प्रकारले चुनाव सार्ने विषयमा हामीसँग परामर्श गरेकै छैन। आयोग सम्पूर्ण रूपमा चुनावी तयारीमा जुटेको छ। तोकिएकै मितिमा चुनाव हुनेमा शंका नगरे हुन्छ। प्रतिनिधि सभा र प्रदेशसभाका मतपत्र छुट्टा छुट्टै बनाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा परेको रिटले आगामी चुनाव प्रभावित हुने आशंका बढाएको हो। अदालतले रिट निवेदकको पक्षमा आदेश दिए तोकिएकै चुनावी कार्यक्रम प्रभावित हुन सक्नेमा आयोग पदाधिकारी चिन्तित छन्। राष्ट्रिय जनता पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लाले समानुपातिक तथा प्रत्यक्षतर्फका मतपत्र छुट्टा छुट्टै हुनुपर्ने मागसहित दशैं अगाडि नै रिट हाल्नु भएको थियो। प्रतिनिधि सभा र प्रदेशसभा दुवैका समानुपातिक र प्रत्यक्षतर्फका मतपत्र छुट्टा छुट्टै हुनुपर्ने रिटमा दावी गरिएको छ। सर्वोच्चमा हिजो सो निवेदनमाथि बहस सकिएकामा आज निर्णय सुनाउने सम्भावना पनि छ। प्रतिनिधि सभा र प्रदेश सभा अलग अलग तहका निर्वाचन भएकाले मतपत्र पनि अलग हुनुपर्ने शुक्लाले बताउनुभयो। आयोगले चारवटा मतपत्र बनाउँदा निर्वाचन व्यवस्थापनसँगै मतदातालाई समेत झन्झटिलो हुने भन्दै दुवै सभाका प्रत्यक्ष र समानुपातिक तर्फका गरी जम्मा दुईवटा मतपत्र बनाउने निर्णय लिएको थियो।
चिकित्सा शिक्षा र सेवा सुधारको माग राख्दै 11औं पटक अनसन बसिरहेका डाक्टर गोविन्द केसीले सरकारले अध्यादेशबाट चिकित्सा शिक्षा विधेयक ल्याउनुपर्ने अडान लिनुभएको छ। उहाँले हिजो भन्नुभयो, सरकारले अध्यादेश मार्फत आम नेपाली जनताको हित र मेडिकल माफियाका विरुद्धमा रहेको विधेयक ल्याउनै पर्छ। सबै माग पूरा नभए अनसन जारी रहन्छ। सरकारद्वारा गठित वार्ता टोलीको सरकार र प्रधानमन्त्री शेरबहादुर देउवासँग कुनै सम्बन्ध नरहेको केसीको दावी छ। उहाँले भन्नुभयो, वार्ता टोलीमा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू नै प्रधानमन्त्रीसँग भेट्न समेत पाउनुहुन्न, कसरी समाधान गर्नुहुन्छ? सरकारी टोली र केसीबीच हिजो कुनै वार्ता भएन। प्रधानमन्त्रीले गैर जिम्मेवारीपनको पराकाष्ठा नागेको भन्दै केसीले केदार भक्त माथेमा लगायतका थुप्रै व्यक्तिले सम्पर्क गर्न खोज्दा प्रधानमन्त्री सम्पर्क विहीन भएको आरोप लगाउनुभयो। केसीले भन्नुभयो, नभेट्दैमा समस्या समाधान नहुने औल्याउँदै उहाँले यस्ता क्रियाकलापको असर चुनावमा समेत पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, देउवा र पार्टी नेता गैर जिम्मेवार भए पनि म हुन सक्दिनँ। नागरिकका हैसियतले जनताप्रतिको कर्तव्य पूरा गर्छु। माग पूरा नभएसम्म सत्याग्रह जारी छ। सरकारसँग वार्ताका लागि केसीका प्रतिनिधि ओम प्रकाश अर्यालका अनुसार यसअघि प्रस्तुत सहमतिको मार्गचित्र ललिपप जस्तै भएको भन्दै केसीले स्वीकार गर्नुभएको छैन।
कंग्रेसले पहिलो चरणमा चुनाव हुने जिल्लामध्ये 7 जिल्लाका उम्मेद्वारको टुङ्गो लगाएको छ। कंग्रेस संसदीय समितिको बैठकले हिजो 7 जिल्लाका उम्मेद्वारको टुङ्गो लगाएको हो। बाँकी जिल्लाका उम्मेद्वार आजसम्ममा टुङ्गो लगाउने तयारी कंग्रेसको छ। कंग्रेस संसदीय समितिका सदस्य प्रकाश शरण महतका अनुसार ताप्लेजुङबाट प्रतिनिधि सभाका लागि केशव प्रसाद दाहाललाई उम्मेद्वार बनाइएको छ। सो जिल्लाबाट प्रदेश सभाका लागि लीला बोखिम र दिपेन्द्र कुमार सेन्दाङ चयन भएका छन्। पाँचथरमा प्रतिनिधि सभाका लागि भीष्म आङदम्बे, प्रदेश सभामा नरेन्द्र केरुङ र सुरेन्द्र दाहाल, सोलुखुम्बुबाट प्रतिनिधि सभामा बलबहादुर केसी, प्रदेश सभामा आङ्गेलु शेर्पा र प्रकाश सिंह कार्की, खोटाङबाट प्रतिनिधि सभामा सरस्वती बजिमय, प्रदेशसभाका लागि सुभाष पोखरेल र विष्णु कुमार राई, मनाङबाट प्रतिनिधि सभाका लागि टेकबहादुर गुरुङ, प्रदेशसभाका लागि चिन्ता बहादुर घले र कर्मा गुरुङलाई उम्मेद्वार बनाइएको छ। त्यस्तै हुम्लाबाट प्रतिनिधि सभाका लागि मंगल शाही, प्रदेशसभाका लागि छानबहादुर रोकाया र जीवन बहादुर शाही, जाजरकोटबाट प्रतिनिधि सभाका लागि राजीव विक्रम शाह र प्रदेशसभाका लागि वेदराज सिंह तथा दीपक जङ शाह उम्मेद्वार चयन गरिएका छन्।
सरकारले फागुन 1 गतेदेखि बाथ मुटु रोगका लागि भल्भ फेर्न, मर्मत गर्ने या शल्यक्रिया सहितको उपचार निशुल्क गर्ने व्यवस्था गरेकोमा यसको प्रभावकारिता देखिएको छ। मुटुको निशुल्क भल्भ फेर्ने व्यवस्था विपन्नका लागि ठूलो राहत साबित भएको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका निर्देशक डाक्टर ज्योतिन्द्र शर्माले बताउनुभयो। गत आर्थिक वर्षमा बाँसबारी स्थित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबाट 2224 जना विपन्नले निशुल्क रूपमा यसको शल्यक्रिया गरेका छन्। यसका लागि सरकारले 21,68,07,000 रुपियाँ खर्च गरेको केन्द्रले जनाएको छ।
प्रहरीले पर्यटकीय क्षेत्र ठमेललाई सवारी साधन मुक्त क्षेत्र भेहिकल फ्री जोन बनाउने तयारी गरेको छ। पर्यटकको चापलाई मध्यनजर गर्दै ट्राफिक महाशाखाको पहलमा कार्तिक 5 देखि सवारी साधन मुक्त क्षेत्र बनाउने तयारी गरिएको हो। पर्यटन व्यवसायी, स्थानीय जनप्रतिनिधि, स्थानीय क्लब, नागरिक समाज र काठमाडौँ महानगरपालिकासँगको समन्वयमा सो क्षेत्रमा अति आवश्यक सवारी साधन बाहेक अन्यलाई चलाउन पूर्ण रूपमा बन्देज लगाउने निर्णय गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख सर्वेन्द्र खनालले जानकारी दिनुभयो।
हिमाली र पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनको असरले बढ्दो बसाइसराई मुद्दालाई सम्बोधन गर्न आह्वान गरिएको छ। जुम्लाको खलङ्गामा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनले जुम्ला कार्य आह्वान माउन्टेन एजेन्डा कल फर एक्सन घोषणा गर्दै जलवायु परिवर्तनका कारण विस्थापित हुनुपर्ने बाध्यता रोक्नुपर्ने बेला आएको निर्क्योल निकालेको छ। मुलुकका हिमाली र पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनका कारण पानीका मुहान सुक्नुका साथै अतिवृष्टि र अनावृष्टिका कारण खाद्य सङ्कट उत्पन्न भएपछि बाध्यतावश बसाइ सर्ने क्रम बढिरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नयाँ संविधानमा उल्लेखित गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता प्रदान गर्ने व्यवस्था शीघ्र कार्यान्वयनमा ल्याउन माग गरिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 8औं विश्व सम्मेलनमा 14 बुँदे घोषणापत्र जारी गर्दै सो माग गरिएको हो। नेपालको संविधानमा उल्लेखित गैर आवासीय नेपालीहरूलाई नागरिकता प्रदान गर्ने व्यवस्था शीघ्र कार्यान्वयनका लागि संविधानको मर्मअनुसार ऐन निर्माणमा तदारुकताका साथ लागि पर्न नेपाल सरकारलाई यो सम्मेलन अनुरोध गर्दछ, घोषणापत्रमा उल्लेख छ। घोषणापत्र जारी गर्दै एनआरएनए की निवर्तमान प्रवक्ता रन्जु वाग्ले थापाले भन्नुभयो, लामो समयको मागपछि गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्था संविधानमा उल्लेख गरिएको छ, अब यो कार्यान्वयन पनि होस्।
सरकारले आयल निगमका विवादास्पद कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई जिम्मेवारीबाट हटाई आज आपूर्ति मन्त्रालयमा तान्ने भएको छ। सरकारले निर्वाचन आयोगको सहमतिमा खड्कालाई जिम्मेवारी मुक्त गर्न लागेको हो। उहाँलाई मन्त्रालय तानिएपछि निगमका सबैभन्दा वरिष्ठ अधिकारीलाई निगम कार्यकारी निर्देशकको जिम्मेवारी दिइने स्रोतले जानकारी दिएको छ। आपूर्ति मन्त्रालयले खड्कालाई मन्त्रालयमा ल्याएर काममा ल्याउनका लागि आयोगसित सहमति माग गरेको थियो। आयोगका पदाधिकारीको हिजो बसेको बैठकले खड्कालाई निगमको जिम्मेवारीबाट हटाई मन्त्रालयमा तानेर काममा लगाउन सरकारलाई सहमति प्रदान गर्ने निर्णय गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको बेइजिङमा आजबाट सुरु हुने चिनिया कम्युनिस्ट पार्टी सीपीसी को 19औं कंग्रेसको बैठकमा विश्वकै ध्यान केन्द्रित भएको छ। हरेक 5 वर्षमा हुने कंग्रेसले कम्युनिस्ट पार्टीको नेतृत्व परिवर्तनका साथै 5 वर्षका लागि देशको राजनीतिक, आर्थिक र कूटनीतिक योजना तय गर्ने गर्दछ। यसपालिको कंग्रेसले राष्ट्रपति सी जिनपिङलाई दोस्रो कार्यकालका लागि सर्वसम्मत चयन गर्ने अड्कलबाजी चलिरहेका छन्। विज्ञहरूले पार्टीमा आफ्नो नियन्त्रण र प्रभाव सुदृढ गर्न सीले यो बैठकलाई उच्चतम प्रयोग गर्ने बताएका छन्। उनीहरूका अनुसार सी पार्टी संस्थापक माओ जेडोङ पछिकै शक्तिशाली महासचिव हुने दौडमा हुनुहुन्छ। 2011मा सत्तामा आएदेखि नै सीले राष्ट्रको अन्तर्राष्ट्रिय छवि परिवर्तन गर्ने जनाउनु भएको थियो। चिनिया समाचार संस्थाका अनुसार त्यस यता सी झनै शक्तिशाली हुँदै जानुभएको छ। कोर लिडर अफ चाइनाले परिचित सीले हालैका वर्षमा चीनलाई सुपर पावरको दावेदारका रूपमा प्रस्तुत गरेकाले माओ त्से तुङसँग पनि तुलना गर्न थालिएको छ। सिन्हाका अनुसार पार्टीमा सहयोगीको संख्या बढी भएकाले पनि उहाँलाई आफ्नो नीति स्थापित गर्न सहयोग हुनेछ। त्यसकारण उहाँले राष्ट्रपतिको 2 कार्यकालको सीमा बढाउने प्रस्ताव पनि गर्न सक्ने अनुमान गरिएको छ। विश्लेषकका अनुसार कंग्रेसमा विस्तृत रणनीतिक र दूरगामी दिशानिर्देशका विषयमाथि छलफल हुनेछ। सी दोस्रो कार्यकालका लागि चीनले अवलम्बन गर्ने आर्थिक, विदेश लगायत नीतिबारे निर्णय हुनेछ। त्यसैगरी पार्टीले आफ्नो स्थायी समितिमा पनि महत्त्वपूर्ण निर्णय र फेरबदल गर्ने कारण पनि यो पटकको कंग्रेसप्रति विश्वकै चासो केन्द्रित भएको हो। चीनमा कम्युनिस्ट पार्टीको नेतृत्वले नै 1 अर्ब 30 करोड जनतामाथि शासन मात्र नभई विश्वकै दोस्रो ठूलो अर्थतन्त्रको सञ्चालन समेत गर्दछ। आजबाट एक साता चल्ने सीपीसीले देशभरबाट चुनेका 2300 प्रतिनिधि बेइजिङको ग्रेट हल अफ पिपुलमा जम्मा हुँदैछन्।
अब खेल प्रसङ्ग। थाइल्यान्डको ब्याङ्ककमा हुने 7औं अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालका 22 तेक्वान्दो खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। अक्टोबर 20 देखि 22 सम्म हुने प्रतियोगितामा नेपाली खेलाडीले पोम्से र फाइटमा प्रतिस्पर्धा गर्नेछन्। हिजो नेपाल तेक्वान्दो सङ्घले 27 सदस्यीय नेपाली तेक्वान्दो टोलीलाई विदाई गरेको छ। टोली आजै जाँदैछ। रोशन खानको नेतृत्वमा जाने टोलीमा म्यानेजरमा मीरा थापा र प्रशिक्षक द्वय प्रकाशमान राज भण्डारी र राजकुमार पाण्डे छन्। खेलाडीमा दिपेन्द्र बहादुर नेपाली, उज्जवल श्रेष्ठ, विनोद थापा, डेभिड थापा, ललित बुढा, आर्यन पौडेल, अजित गुप्ता, दीपक थकाली, विकास कुमार, टार्जन मगर, प्रवेश पण्डित, जयदेव पौडेल, भुमेश्वर भूषाल, सुलभ सिमखडा र सागर बराल छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त साँझ 5:32 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। झी नेवा पुचको आयोजनामा इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकमा शुभकामना आदान प्रदान तथा समयबजी कार्यक्रम हुँदैछ। स्थान पुल्चोक क्याम्पस सिभिल विभाग ललितपुर, समय दिउँसो 12:30 बजे।
यस्तै स्वास्थ्य नीतिको मस्यौदाबारे स्वास्थ्य मन्त्रालयले अन्तर्क्रिया कार्यक्रम गर्दैछ। स्थान राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र टेकु, समय बिहान 10 बजे।
हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी एमालेका उपमहासचिव घनश्याम भूषालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
Admission opportunity for BBA and Executive MBA.
VS Niketan College.
अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।